दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल क्रिकेट संघ क्यानका पूर्व सचिव प्रशान्त मल्लसँग संवाद गर्छौँ। रूपन्देही जिल्लाको पनि 4 पटकको अध्यक्ष पनि हुनुहुन्छ। आज हामी जुन क्रिकेटले सफलता पाएको छ, यो सफलता सारा नेपालीको चाहिँ उत्सव बनेको छ। हामी तेस्रो पटक T20 विश्वकपमा प्रवेश गरेका छौँ, अब खेल्दैछौँ, धेरै समय छैन। अब विश्वकपको तयारी कस्तो हुनुपर्छ त? टिमभित्रको चाहिँ नि साम्यता, व्यवस्थापन र समग्र पक्षमा चाहिँ ध्यान क्यानले कसरी दिइरहेको छ त? र खेलाडी र क्यानको बिचको चाहिँ सम्बन्ध कस्तो छ? आज हामी यो पार्टमा केही प्रश्नहरू उठाउनेछौँ। र अहिलेको टिम हेर्दाखेरि सफलताको हिसाबले चाहिँ नि उत्कृष्ट लयमा देखिन्छ। पछिल्ला केही वर्षमा चाहिँ नि एकपछि अर्को सफलता हात पारेको छ क्रिकेट टोलीले। पुरुष टोलीले मात्र होइन, महिला टोलीले पनि छलाङ मारिरहेको छ। वर्ल्ड कपको यात्रा बनाइसकेको छ महिला टिमले पनि, जुनियर टिमले। अब यो सफलतालाई टिकाइराख्नुको लागि अबको लक्ष्य भनेको हामी चाहिँ नि विश्वकप पुग्नु मात्र होइन, विश्वकपमा चाहिँ बलियो राष्ट्रलाई चाहिँ हराउनु पर्ने लक्ष्यका साथ हामी अगाडि जानुपर्छ। अब त्यसको लागि क्यानको तयारी के हुने त? क्यान कति पारदर्शी छ, क्यान कति जवाबदेही छ? विगतकै विश्वकपको चाहिँ कुरा गर्ने हो भने विगत कैयौँ त्रुटि चाहिँ क्यानका पदाधिकारीबाट देखिएको छ। अब यो त्रुटि चाहिँ सच्याउनुको लागि क्यान कहाँ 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 सचिनुपर्छ? अब सारा नेपालीको ध्यान विश्वकपतिर छ, नेपाली क्रिकेट टिमतिर छ, तर क्यानले कसरी काम गर्छ भन्ने पार्टमा आज हामी कैयौँ प्रश्नहरू उठाउनेछौँ। वर्तमान अवस्थामा क्यान कसरी चलिरहेको छ र विश्वकपको लागि चाहिँ कसरी टिम निर्माण गर्ने त, त्यसको तयारी के हुनुपर्छ? अहिले क्रिकेट टोली चाहिँ अब चाहिँ लिग टूको तयारीमा युए पुगेको छ। क्रिकेट टोलीलाई फेरि पनि हाम्रो चाहिँ शुभकामना छ, बधाई छ, उहाँहरूलाई धन्यवाद पनि छ। तर अब नेपालले तयारी गर्नुपर्ने चाहिँ पक्ष के के हुन्, विशेष गरी क्यानले के के हुन् त, यी पार्टमा चाहिँ संवाद गर्छौँ र क्यानभित्रको विवाद पनि केही प्रश्न आउनेछौँ। अबको यात्रा लगायत टेस्ट मान्यता राष्ट्र चाहिँ सम्म पुग्नको लागि चाहिँ अब हामीले गर्नुपर्ने काम के के हुन् र क्यानलाई कसरी पारदर्शी बनाउने त? अहिले पनि क्यानभित्र पनि कैयौँ प्रश्न उठेका छन्, ती प्रश्नलाई निस्तेज कसरी पार्ने त र क्यानभित्र विवाद ल्याउने को हो त, कसरी निस्तेज हुन्छ? अहिले पनि यो विषय अख्तियारसम्म पुगेको छ र जति हामीले प्रदर्शन चाहिँ नेपाली टिमबाट देखेका थियौँ त्यो प्रदर्शन अझै पनि देखिएको छैन। टिमको कान्द्रे कमजोरी हो, ब्याटिङ पक्ष अझ मध्यम क्रममा आउने चाहिँ ब्याट्सम्यानबाट चाहिँ त्यति चाहिँ सुन्दर पक्ष हुन सकेन भन्ने चाहिँ प्रश्न उठ्न थालेको छ। अब यो खेल प्रदर्शनले चाहिँ विश्वकपमा कति पर्याप्त हुन्छ त, अबको तयारी के गर्ने त, लगायत ग्रासरुटमा चाहिँ कति काम भइरहेको छ क्रिकेटको, यो पार्टमा के प्रश्न उठाउनु छ। अब आजको कार्यक्रम माउन्टेन संवादमा पहिले यो संवादबाट चाहिँ सबैले चाहिँ तिहारको शुभकामना दिँदै अब भने आजको कार्यक्रममा चाहिँ नि आजका तिहारलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई चाहिँ नि तिहार, नेपाल संवत र छठको शुभकामना।
हजुरहरू सबैलाई लगायत सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट पनि शुभकामना छ।
अब नेपाली टिमलाई यो सफलता, यो उचाइसम्म पुर्याएकोमा पनि तपाईँहरूलाई फेरि पनि माउन्टेन टेलिभिजन परिवारको तपाईँलाई धन्यवाद छ, बधाई छ।
सबैलाई बधाई, सबैलाई धन्यवाद। सम्पूर्ण नेपालीहरूको योगदान हो, सम्पूर्ण खेलाडीहरू, टिम, सबैको यो बराबर योगदान रहेको छ यसमा।
तपाईँ क्यानको पूर्व सचिव, आज क्रिकेट यो सफलतासम्म आइपुग्दाखेरि अब नेपालीको पर्यायवाची भएको छ, खुसीको पर्यायवाची भनेको क्रिकेट बनेको छ। तपाईँले पक्कै पनि क्वालिफायर गेम त सारा नेपालीले हेरेका छन्, विश्वले हेरेको छ, विश्वको ध्यान अहिले नेपालको क्रिकेट टिमप्रति छ। एक खालको उदयमान शक्तिशाली भएर चाहिँ विश्वसम्म पुग्यो भने पनि बहस हुन थालेको छ। तपाईँले ठ्याक्कै हेर्दाखेरि चाहिँ जुन क्वालिफायरको चाहिँ हामी च्याम्पियन त च्याम्पियन बन्यौँ, खेल हेर्दाखेरि तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यो खेललाई?
होइन, अब जस्तो कस्तो भने खेल सहज र एकपक्षीय नेपालको लागि भएन, सबै खेलहरू लगभग प्राय गाह्रो चाहिँ भयो होइन। अब क्रिकेटको यो T20 format नै यस्तो हो के, जस्तो लामो फर्मेटको क्रिकेटमा स्ट्रङ टिमले सधैँ डोमिनेट गर्छ, टेस्टमा, ओडिआईमा पनि इभेन होइन, स्ट्रङ टिम सधैँ स्ट्रङ हुन्छ। तर T20मा जस्तो हामीले वेस्ट इन्डिजलाई हराइदियौँ होइन, त्यस्तै हामीलाई कुवेतले, कतारले पनि त हामीलाई भनौँ न, जापानले पनि एक समय त अलिकति गाह्रो बनाएको हो। भने यो फर्मेटको पनि अलिकति यो कुरा हो होइन। अब अर्को कुरा कस्तो छ भने नेपालको ब्याटिङ चाहिँ अलिकति इन्स्टेबल देखियो। हरेक टुर्नामेन्टको प्राय लास्ट अन्तिम म्याच छोडेर अरूमा चाहिँ इन्स्टेबल देखियो। अब यसमा दुईवटा कुरा दोष के छ भने नेपालले आफ्नो देशमा प्राय ट्युमा मूलपानीमा म्याचेसहरू खेलिरहेको हुन्छ। अब यहाँको पिचेसहरू चाहिँ कस्तो छ भने पुरै ब्याट्सम्यानलाई फेभर गर्ने, यहाँ 200 रन 180 प्लसै बनिरहेको हुन्छ 20 ओभरमा होइन।
र अब त्यो सार्जाको विकेट पनि त्यही हो, एकदमै फ्ल्याट, एकदम भनौँ न ब्याटिङ प्याराडाइज हुन्छ। तर ओमानको विकेट चाहिँ अलिकति योपालि अलिकति ग्रिन घाँस भएको, अलिकति मिडियम पेस बलरलाई पनि सपोर्ट गर्ने हिसाबको भएको हुनाले ठ्याक्कै सार्जाबाट त्यहाँ जाँदा अनि ब्याटिङमा चाहिँ अलिकति स्ट्रगल गरेको। तर हाम्रो जुन त्यो स्ट्रेन्थ चाहिँ बलिङ अनि त्यसपछि फिल्डिङ जुन छ त्यसले गर्दा चाहिँ हाम्रो यस खेलाडीहरूले जुन नतिजा निकाल्न सक्नुभयो, अब त्यो चाहिँ एकदमै भनौँ न फ्युचरको लागि राम्रो हुन्छ। जुन सङ्घर्ष गरेर लिएको सफलता हुन्छ नि त्यसको भ्यालु चाहिँ बढी हुन्छ।
अब तपाईँहरूलाई पनि माफी माग्ने ठाउँ छैन। अन्त हामी क्वालिफायरमा चाहिँ च्याम्पियन बनेका छौँ। अबको यात्रा भनेको चाहिँ नि विश्वकपको यात्रा, त्यसको लागि तयारी हो। तपाईँले के कुरा जोडिहाल्नु, तपाईँले त ग्रास रुटदेखि मिहिनेत गरेर चाहिँ यहाँ पुग्नु भएको छ, क्यानको चाहिँ पूर्व सचिवसम्म पुग्नु भएको छ, तपाईँ अभिभावकको चाहिँ क्रिकेट सङ्घको। तपाईँहरूप्रति अब नेपालीको आशा भनेको, किनकि त्यो क्वालिफायर हेर्दाखेरि पनि हरेक नेपाली हरेक घर घरमा चाहिँ नि त्यो दृश्य थियो, क्रिकेटमय चाहिँ बनेको थियो। हामी मात्रै होइन, विश्वले पनि नजिकबाट हेरिरहेको छ नेपालको क्रिकेटलाई। अब चाहिँ नि जुन तपाईँले कुरा त जोडिहाल्नुभयो, टिममा चाहिँ नि मध्यम स्तर जुन ब्याटिङ जति चाहिँ हुनु पर्यो त्यो देखिएन भन्दाखेरि अब त्यो एक्सक्युज माग्ने हामीसँग ठाउँ छैन। अब त्यसलाई तपाईँहरू चाहिँ क्यानको चाहिँ सदस्य भएको कारणले तपाईँहरूले कसरी तयारी गर्नुहुन्छ त्यसो भए अब विश्वकपको लागि?
होइन, अब वर्ल्ड कप त अब नजिक आइसक्यो होइन, 3 महिना छ।
3 महिनाको हारेरी भनौँ, अब केही समय होला।
अब हामीसँग धेरै समय चाहिँ छैन। प्लेयर्सलाई एकदम कन्डिसनल क्याम्पमा राखेर एकदमै उनीहरूलाई अर्को हिसाबले गर्ने हामीसँग चान्सेस छैन। हामीसँग अब रिसेन्टली अब एनपिएल सुरु हुँदैछ। अब एनपिएलमा पनि जस्तो धेरै म्याचेसहरू खेल्छ, अब त्यो पनि एउटा विश्वभरिको राम्रो राम्रो प्लेयरहरू नेपाल आउँछ होइन, हाम्रो ब्याट्सम्यानहरूले ब्याटिङ गर्न पाउँछ त्यो बलिङ एट्याकमा भने हाम्रो बलरहरूले पनि विश्वस्तरको ब्याट्सम्यानहरूलाई गर्दाखेरि एउटा त्यो म्याच एक्सपोजर पाउने भयो, त्यो पनि एउटा प्र्याक्टिस हुने भयो। र त्यसपछि इमिडिएटली क्यानले के गर्नुपर्छ भने विदेशी राम्रो टिमलाई, एकदमै सशक्त टिमलाई नेपाल बोलाएर एउटा बायोलेट्रल सिरिज खेलाउने होइन, 4-5 म्याच T20को मात्र खेलाउने। त्यसपछि वर्ल्ड कपभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ फरेन उमा भनौँ न, अब सब कन्टिनेन्टमै हुँदैछ वर्ल्ड कप भने हामीले गएर सब कन्टिनेन्ट बाहिर खेलाएर काम छैन। हामीले इन्डियामा, श्रीलङ्कामा या पाकिस्तानमा या बङ्गलादेशमा त्यहाँको भनौँ न नेसनल टिमसँग कोसिस गर्ने। अदरवाइज अब त्यो भएन भने विदेशी टिमलाई पनि त्यहाँ ल्याएर हामीले चाहिँ प्र्याक्टिस वार्मअप म्याचेसहरू भनौँ न त्यो खेलेर वर्ल्ड कपमा जाँदा चाहिँ के हुन्छ भने जस्तो युएसएको वर्ल्ड कपमा देखियो हामी सुपर 8मा पुग्नु पर्ने हो, तर हामीलाई लकले साथ दिएन। जसरी ओमानमा अहिले हामीलाई हरेक म्याचमा लकले साथ दियो, हाम्रो बलरहरूले चाहिँ त्यो डिफेन्ड गरिदियो, त्यो सानो भनौँ न 140
10 ओभरपछि हामी चाहिँ नि आफ्नो कोल्टामा हरेक गेमलाई आफ्नो कोल्टामा पारेका छौँ।
हो हो भनेपछि हामीसँग चाहिँ हामी साउथ अफ्रिकासँग खेल्यौँ, बङ्गलादेशसँग हामी नेक टु नेक भयौँ, जितेको म्याचेसहरू हामीले छोड्न पऱ्यो, हार्न पऱ्यो होइन। भन्न खोजेको कस्तो छ भने हामीमा त्यो पोटेन्सियल छ, त्यो क्यापेसिटी छ। त्यस कारणले चाहिँ हामीले यसलाई अलिकति सिरियसली लिएर अब हामी युएसएको वर्ल्ड कपमा चाहिँ हामी ट्रायल र टेस्टको लागि गएको थियौँ, हाम्रो लेभल के छ भनेर, अनि हामीले त्यहाँ देखाइसकेपछि अब हामी त हरेक म्याच जित्नको लागि जाने हो। किनभने हाम्रो जुन कन्डिसनमा हामी नेपालमा खेल्छौँ हाम्रो टियुको पिचमा, र त्यो पिच पनि लगभग सिमिलर कन्डिसनको हुन्छ हेर्नुहोस् होइन, छिमेकी देशमा।
छिमेकी देश भारत श्रीलङ्का
र हामीले टेस्ट नेसनलाई पनि अब उल्टाउने कोसिस गर्नुपर्छ। अब त्यसमा कोसिस सफल भएन भने हाम्रो पुलमा भएको एसोसिएट नेसनलाई चाहिँ हामीले जित्ने हिसाबले नै हिँड्नुपर्छ। किनभने हामीले 2014मा पनि त हामीले हङकङलाई जित्यौँ, एसोसिएट थियो, अफगानिस्तान पनि एसोसिएट भए पनि नियर टु जे होस् राम्रो थियो, हामीले जित्यौँ भने अब हाम्रो लक्ष्य भनेको हामी जस्ट त्यहाँ प्रेजेन्सी दिन मात्र जाने होइन, हामी यो हुनेवाला वर्ल्ड कप T20 world कपमा हामी चाहिँ जित्नको लागि जानुपर्छ।
जितेका थियौँ हामीले। तपाईँले 2000को भनौँ अथवा अमेरिकामा भएको चाहिँ विश्वकपको चाहिँ तपाईँले सन्दर्भ जोड्दै गर्दाखेरि अहिले पनि नेपाली चाहिँ दर्शकलाई चाहिँ कहाँनिर आशंका हो भने अहिले हाम्रो टिम एकदम लयमा छ। अब यो लयमा भए पनि बलिया राष्ट्रहरू पावर हाउससँग चाहिँ खेल्दाखेरि त्यो अनुभव चाहिँ दिनको लागि चाहिँ हामीले चाहिँ तपाईँले भने जस्तै चाहिँ खेलाडीलाई बिजी राख्नुपर्छ। त्यो पनि हामीभन्दा अझै उच्च लेभलका चाहिँ टिमहरूसँग चाहिँ हामीले खेल्न पाउनुपर्छ, त्यो अवसर पाउनुपर्छ। तर अमेरिकाकै विश्वकपको चाहिँ यात्रा हेर्ने हो भने सरकारले पनि बजेट छुट्यायो, हामी एकदमै खुसी थियौँ। एक महिनाको समय पनि हामीले खेलाडीलाई चाहिँ बाहिर पठायौँ। तर बाहिर पठाउँदा चाहिँ कस्ता खालका घटना आयो भने कतै केराबारीमा खेलाएको घटना आए, कतै चाहिँ नि म्याटमा खेलाएको घटना आए, कतै चाहिँ खेलाडी विभिन्न चाहिँ नि होटेल रेस्टुरेन्ट पुऱ्याएर चाहिँ पैसा उठाएको घटना आए, कतै चाहिँ जर्सी बेचेको घटना आए। ती घटना पनि सँगसँगै चाहिँ कैयौँ अनियमितताका घटना, कतै चाहिँ नि टिकट बिक्रीका घटना लगायतका थुप्रै घटनाक्रम आउँदाखेरि विगतमा काहीँ यो ठुलो पार्ट चाहिँ हुँदाखेरि एक खालको घटनाक्रम हुँदाखेरि काहीँ असफल भयो भने अहिले पनि चाहिँ त्यो खालको प्रश्न उठ्छ। अब त्यस्ता घटना चाहिँ निस्तेज गर्न तपाईँहरू कसरी काम गर्नुहुन्छ? विगतमा यस्ता घटना पनि भएका थिए नि,
होइन, अब त्यो घटनाहरू त मैले पनि सुने होइन, मिडियाहरूबाटै सुने। अब त्यो कति सत्यता हो कति सत्यता छैन त्यो त आफ्नो पार्ट भयो, त्यो चाहिँ कुराहरू आयो होइन।
केराबारीमा त खेलाएकै हो नि, म्याटमा पनि खेलाएकै हो नि।
अब हो
अब तपाईँहरूले कति बेला प्रश्नाउनुहुन्छ,
होइन, अब यस्तो छ, त्यो बेला अलिकति कस्तो भने क्यान पनि हौसियो हेर्नुहोस् होइन। कस्तो भने युएसएमा वर्ल्ड कप वेस्ट इन्डिजमा भइरहेछ भने त्यहीँ लगेर खेलाउने भनौँ न एउटा हुटीहुटीमा लगेर चाहिँ त्यहाँ चाहिँ एउटा दोयम दर्जाको टिमहरूसँग, क्लब टिमहरूसँग त्यहाँ त्यस्तो जुन तपाईँले भने जस्तो ठाउँमा खेलाइयो होइन। त्यसको ठाउँमा त्यो पैसा पनि बढी गयो नि त। युएसएमा 25 दिन एक महिना अगाडि जाँदा हाम्रो करोडौँ गयो क्यानको। अब हुन त अब आइसिसीले पनि तयारी पैसा त दिएको हुन्छ हेर्नुहोस् वर्ल्ड कपको लागि, गभर्मेन्टले पनि पैसा दिने भनेर घोषणा गरेको थियो होइन। तर त्योभन्दा राम्रो हामीले के हुन्थ्यो भने हामी चाहिँ कुनै टेस्ट राष्ट्रमा गएर होइन मजबुत टिमसँग, त्यहाँको ए टिमसँग हामीलाई म्याच एक्सपोजर they, हामीलाई म्याच प्र्याक्टिस they भनेर हामी अमेरिका नगएर नजिकको इन्डियामै गएर होइन हामी खेलेर त्यो तयारी गरेर एक महिना तयारी गरेर गएको भए हाम्रो चाहिँ लेभल अर्कै हुन्थ्यो हेर्नुहोस्। अब त्यो बेला चुक भयो भनौँ न। अब हुन त क्यानलाई हुनसक्छ अमेरिकामा वर्ल्ड कप भएछ, त्यहाँको कन्डिसनसँग टिम एडजस्ट होस् भन्ने हो। तर मैले के देखेँ भने त्यहाँ 20वटा टिममध्ये दुईवटा त होस्ट भयो, वेस्ट इन्डिज र युएसए, बाँकी 18 टिम हो। 18 टिममा मलाई लाग्छ 17वटा टिम चाहिँ आइसिसीको पैसामा र आइसिसीको क्यालेन्डर अनुसार वार्मअप म्याच खेल्न एक हप्ता अगाडि त्यहाँ पुगेका थिए। उनीहरूले वार्मअप म्याच पनि खेल्यो, नेपालले पनि पायो वार्मअप म्याच होइन। तर नेपालले चाहिँ अब यति हामी जे होस् अब हुनसक्छ त्यो बेलाको क्यानको म्यानेजमेन्टले चाहिँ एउटा के सोचेको हुनसक्छ भने हामी गभर्मेन्टले पनि सपोर्ट गरेको छ, पैसा दिन्छु भनेको छ, हामीसँग अब पैसा कमी छैन, हामी जाउँ, हामी अरूभन्दा एक्स्ट्रा बनाउँ भनेर त्यहाँ गएको हुनसक्छ। तर त्यसको चाहिँ खासै उपयोगिता किन पनि भएन भने सबै म्याच हामी हार्यौँ र सबै म्याच एकदमै त्यो झिनो मार्जिनले हार्यौँ र हाम्रो ब्याटिङ लाइनअप पुरै टुर्नामेन्टमा कल्याप्स भयो।
यो कटाक्ष पनि होइन, टिम बलियो हुनुपर्छ, क्यानको ध्यान मात्रै केन्द्रित खेलाडी र खेलमा हुनुपर्छ भन्ने मात्रै प्रश्न हो यो। त्यसको लागि म जोड्दैछु। अमेरिकाको सन्दर्भ जोड्दाखेरि पनि अमेरिकाले चाहिँ बङ्गलादेश जस्ता टिमसँग चाहिँ अभ्यास म्याच खेलिरहेको थियो। हामीले त्यतिखेरको अवस्थामा हेऱ्यो भने हामीभन्दा अमेरिका केही कमजोर जस्तो देखिन्थ्यो हेर्दाखेरि ऱ्याङ्किङको हिसाबले पनि। उसको ए टिमसँग हामी खेल्दै थियौँ, त्यो खेल पनि कहाँ थियो भने म्याटमा थियो। भनेपछि कैयौँ चाहिँ गल्ती त क्यानबाट पनि भएका थिए नि विगतमा।
होइन हो, यो तपाईँले उठाउनु भएको क्वेसन एकदम जायज किन छ भने हामी युएसएको कन्डिसनमा भिज्नलाई हामी एक महिना अगाडि गइरहेको छौँ करोडौँ खर्च गरेर भनेपछि हामीले त्यहाँ गएर म्याटमा खेल्छौँ भनेपछि त त्यो त एकदमै गलत भयो नि। त्यहाँको म्याटमा खेल्नुभन्दा त ट्युको टर्फमै खेलेर प्र्याक्टिस गरेर गएको भए त्यसले जित्थ्यो के, किनभने म्याटिङको नेचर र टर्फको नेचर भनेको 100% त्यो डिफ्रेन्ट हुन्छ के।
त्यही भएर त्यो घटनाहरू चाहिँ फेरि दोहोरिन्छ कि फेरि आउँछ
होइन, अब त्योबाट होइन क्यानले त्योबाट सिक्ने हो हेर्नुहोस् होइन। अस्ति अध्यक्षज्यूको मैले इन्टरभ्यू सुने, यो लास्ट म्याच जितेपछि उहाँले चाहिँ हामी इन्डियामै, हामी चाहिँ इन्डियन कन्डिसनमै हामी प्र्याक्टिस म्याचेसहरू आइसिसीसँग माग्छौँ, हामी बायोलेटरल सिरिजको लागि इन्डियामै खेल्न कोसिस गर्छौँ भनेर उहाँले त्यो बोलिसक्नु भएको छ अध्यक्षज्यूले। भनेपछि अब हामी चाहिँ लाग्छ क्यानले चाहिँ त्यो पुरानो गल्तीलाई सुधारेर चाहिँ लग्छ भन्ने
क्यानलाई धन्यवाद छ, वेस्ट इन्डिजमा चाहिँ सिरिज खेलायो, हाम्रो चाहना पनि यही हो, नेपालको चाहना पनि त्यही हो, जुन सिरिज हामीले जित्यौँ भने। तपाईँहरूलाई फेरि पनि अनुरोध के भने बरु चाहिँ म्याच खेल्न नपाए पनि जति टिम चाहिँ नि वर्ल्ड कपको लागि चाहिँ नि भारत आउँदैछन्, श्रीलङ्कामा आउँदैछन्, ती सबै टिमसँग एक खालको चाहिँ भलाकुसारी संवादको वातावरण बनाइदियो भने एक खालको हौसला, एक खालको चाहिँ उहाँहरूको चाहिँ विश्वासमा चाहिँ बलियो पनि आउला नि त। त्यो कामहरू चाहिँ क्यानले गरिदिँदा अझै चाहिँ सहज होला।
हो। होइन, त्यो क्यानले
यो काममा चाहिँ के दिनुहुन्छ ताकि चाहिँ गएर चाहिँ उहाँलाई रेस्टुरेन्टमा घुमाउने, जुन चाहिँ विगतमा भएको घटना फेरि यो कटाक्ष होइन कि विगतमा यस्तै सन्दर्भ भयो नि त, पार्टी प्रेसमा लाने, पैसा उठाउने भन्ने समाचार त बाहिर आएकै हो नि।
होइन देखियो त्यो जरुरी थिएन, किनभने पैसा किन उठाउनु पर्यो, हामीलाई गभर्मेन्टले 5 करोड दिन्छु भनेको थियो, आइसिसीले $5 लाख प्रिपेरेसन अब जस्तो हामीलाई पैसा दिइरहेको थियो भने हामीलाई त्यो पैसा उठाएर नेसनल टिमको प्लेयरको एउटा हाइट र प्राइड पनि एउटा कुरा हुन्छ कि, त्यो कुरा चाहिँ गलत हो। हेर्नुहोस् त्यो किन लगियो, कसले लगियो, त्यो वास्तवमा क्यानले छानबिन गर्नुपर्ने हो र त्यहाँबाट कति पैसा आउँछ र होइन। प्लेयर्सलाई त अहिले पैसा त त्यति कमी पनि छैन हेर्नुहोस् होइन। अब अहिले वर्ल्ड कप क्वालिफाई भयो, अब कार्यविधिमै छ हेर्नुहोस्। हुन त अब राखेपाको सदस्य सचिवले अस्ति बोल्नुभयो यति पैसा दिन्छु भनेर, हुन त्यो कार्यविधिमै छ हेर्नुहोस्। 13 लाख रुपियाँ वर्ल्ड कप क्वालिफाई भयो भने अनि कुनै पनि त्यो सिरिजहरू विदेशी भूमिमा धेरै देशको सिरिज, अब 2 देश बायोलेटरल ट्राई ट्राई सिरिज त्यसभन्दा माथिको छ, त्यसको 5-6 लाख गर्दाखेरि त्यो 19.5 लाख रुपियाँ त्यो गभर्मेन्टले त्यो कार्यविधिमै भएर त्यो छुट्टाएको पैसा हो, त्यो पैसा पाउँछ। अब विभिन्न सङ्घ संस्था विभिन्न महानुभावहरूले पैसा दिँदै हुनुहुन्छ, क्यानले दिन्छ होइन। अब भनेपछि
चाहेको खण्डमा नेपालीहरूलाई भने नेपालले पनि, नेपाली जनताहरूले पनि क्यानलाई दिनु सक्छ।
किनभने हाम्रो अब हामीले कुन लेभलले हेर्नुपर्छ भने हाम्रो क्रिकेट टिमको प्लेयर्सले नेसनलाई प्रतिनिधित्व गर्छ र कहाँ गर्छ भने विश्वको एउटा वर्ल्ड प्लेटफर्ममा गर्छ होइन। भने हाम्रो प्लेयरको हाइट धेरै माथि छ हेर्नुहोस् होइन, हाम्रो प्लेयरको हाइट चाहिँ हामी वर्ल्ड कप खेल्ने प्लेयर हो होइन। भनेपछि त्यो प्लेयरको मर्यादा र गरिमालाई टिम म्यानेजमेन्ट र क्यानले चाहिँ एउटा चाहिँ हेरिदिनु पर्ने हुन्छ हेर्नुहोस् होइन। किनभने विश्वकप खेल्न गइरहेको प्लेयरलाई एउटा रेस्टुरेन्टमा लगेर पैसा उठाउने त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ अब त्यो बेला भयो हेर्नुहोस्, कति कुराहरू कस्तो हुन्छ भने भएपछि सिक्ने हो कि
यो कारणले गर्दाखेरि पनि हाम्रो टिम असफल भयो नि, एउटा पक्ष त यो पनि होला नि।
होइन। त्यो चाहिँ त्यति चाहिँ नजाउँ होइन, त्यसले असफल भएको हुन्न। अब टिम चाहिँ अहिले असफल होइन, सफलै छ हेर्नुहोस् म्याचेसहरू
विगतको कुरा गर्दैछु म, विगतमा चाहिँ त्यो कारणले गर्दाखेरि पनि जुन चाहिँ प्रदर्शन उहाँहरूको चाहिँ हुनुपर्थ्यो त्यो प्रदर्शन हुन सकेन,
हो। त्यो फोकस चाहिँ वास्तवमा ग्राउन्डमै पसिना बगाउन हुनुपर्ने हो हेर्नुहोस् होइन।
किन राज्यले पनि तपाईँहरूलाई चाहिँ पर्याप्त रकम दिएकै हो नि त्यतिखेर त।
त्यो बेला अब दिएको हो तर पैसा लिन सकेन भन्ने कुरा पनि आयो क्यानले
तर संवाद बाहिर के आयो भने क्यान केही पदाधिकारी चाहिँ कतै टिकट बेच्न व्यस्त, कतै चाहिँ नि जर्सी बेच्न व्यस्त, पैसा उठाउन केन्द्रित। अहिलेको संवाद हुनु क्यानको संवाद कहाँ हुनुपर्छ नि, कसरी चाहिँ खेलाडीको चाहिँ नि मानसिक रूपमा पनि उहाँहरूलाई कसरी स्वस्थ बनाउने, उहाँहरूसँग कसरी भलाकुसारी गर्ने, उहाँहरू खेलाडीको समस्या के छ, चौथरी पक्ष हेर्नु पर्छ होला नि। तपाईँहरू त अभिभावक होइन,
होइन। त्यही नै हो हामीले गर्ने। हामी क्यान भनेकै कसको लागि हो भने क्रिकेटको लागि, र क्रिकेट भनेको को हो? प्लेयर्स हो, खेलाडी हो नि त होइन। हामीले त क्यानले त not only त्यो उसलाई मात्र होइन कि अरे हाम्रो नेसनल टिम मात्र होइन कि डिस्ट्रिक्टदेखि नै हामी हेर्दै आउनुपर्छ हेर्नुहोस् होइन। त्यो नीति भएर डिस्ट्रिक्ट प्रोभिन्स हुँदै अब केन्द्र होइन, एउटा जुन इन्टरनेसनल प्लेयर छ त्यो सबैको दायित्व हो। र मेन फोकस चाहिँ के हुन्छ भने नेसनल टिमको पर्फर्मेन्सले नै देशको क्रिकेटको एउटा निर्धारण होइन हुने हो हेर्नुहोस् होइन, लेभल। र हामीले पुरुष अझ भनौँ न, अझ महिला टिम पनि अगाडि बढ्दै हुनुहुन्छ, अझ पुरुष टिमले खेलेको त्यो मापदण्ड जुन छ नि आइसिसीको, त्यसले हामी अब आज ओडिआई नेसन छौँ, भोलि टेस्ट नेसन होला होइन। आज हाम्रो भनौँ न 1.8 मिलियन डलर छ भने हामी अफगानिस्तान र हजुरको के अरे आयरल्यान्ड भनौँ न, उहाँहरूको के अरे 19 मिलियन डलर छ, 18 मिलियन डलर छ। इन्डियाको ग्रान्ट आइसिसीले दिने 325 मिलियन डलर छ। 1 र 300 भन्नुहोस् न, 1.8 भनेपछि कति छ भनेपछि हामी त्यता फोकस हुने हो होइन।
धेरै पछि छ।
हामी त्यता गएर त्यो आइसिसीको ग्रान्ट लाउन सकियो भने होइन हाम्रो क्रिकेट अर्कै लेभलमा जान्छ हेर्नुहोस्। आज अफगानिस्तानको डोमेस्टिक क्रिकेट छैन तर they are test nation, अब उनीहरूले 19 मिलियन डलर पाइरहेको छ, हामीले 1.8 हो, उनीहरूले 19 भने चाहिँ हाम्रोभन्दा कति भयो, कति गुणा कति गुणा भयो। अब
अब त्यसो भए अहिलेको अवस्था हेर्ने हो भने दर्शकको पनि चाम एकदमै छ हामीसँग। ओमानकै घरेलु मैदानमा ओमानको दर्शक देखिएन, हाम्रो जबरजस्त रूपमा थियो, त्यहाँ पनि एकता देखिन्थ्यो। र नेपालमा पनि पछिल्लो समय हेर्ने हो भने क्रिकेट नबुझ्ने पनि बिस्तारै बुझ्दै छन्, त्यो चाम तीव्र रूपमा बढिरहेको छ। यहाँ पनि एकता छ। त्यो ग्राउन्डमा हेर्दाखेरि चाहिँ खेलाडीहरूमा पनि एकता देखिन्छ, तर क्यान र खेलाडीको बिचको चाहिँ संवाद कस्तो छ, बहस कस्तो छ भन्ने महत्त्वपूर्ण होला। यो पाटोमा तपाईँहरूले कसरी काम गर्नुभएको छ?
होइन, अब एज अ होल अहिले टिमले जब राम्रो गर्छ सबै कुरा राम्रो देखिन्छ हेर्नुहोस् होइन। टिमले राम्रो गरिरहेको छ, स्कटल्यान्डमा अब म्याचेसहरू जित्यो 3टा 4 मध्ये होइन। अहिले वर्ल्ड कप क्वालिफाई भयो, वेस्ट इन्डिज सिरिज जित्यो भनेपछि सबै कुरा राम्रो हुन्छ। जब सबै कुरा टिम हार्न लाग्छ त्यसपछि कुराहरू निस्किनु हेर्नुहोस् होइन। अब म त अहिले क्यानभन्दा बाहिर छु होइन, अब मलाई इन्टरनल्ली धेरै कुराहरू थाहा हुन्न होइन। अब खेलिरहेको छ, अस्ति अब अलिकति विवाद आयो सन्दीपको, त्यो पनि प्याचअप भयो भन्ने सुने होइन।
त्यो घटनाक्रम हेर्दाखेरि कतै चाहिँ नि सन्दीप लगायतका खेलाडीको चाहिँ कहीँ त्यो क्यानबाट पनि एक खालको चाहिँ सदस्यहरूबाट चाहिँ जुन काउन्सिलिङ हुनुपर्छ, जुन चाहिँ उत्साहको लागि चाहिँ उहाँहरूलाई चाहिँ गरिनुपर्ने कामहरू नभएका हुन् कि भन्ने पनि एक खालको चाहिँ आम जनताले त प्रश्न उठाइरहेछन् नि दर्शकहरूले त, त्यसमा कसरी काम गरिराख्नु भएको छ भन्ने कुरा तपाईँले हेर्दाखेरि, तपाईँले बुझ्दाखेरि कस्तो काम भइरहेछ त्यसमा?
होइन अब अस्ति त्यो सन्दीपको इस्यु आउनु अब दुर्भाग्य हेर्नुहोस्, अब या क्यानको पार्टबाट मिस्टेक भयो म्यानेजमेन्टबाट या सन्दीपको पार्टबाट, त्यो आफ्नो ठाउँमा छ होइन। तर अब कस्तो हुन्छ भने सन्दीपको कति इम्पोर्टेन्स छ टिममा भन्ने कुरा त अब हजुर हामीलाई प्रत्यक्ष थाहा छ होइन। He genuinely match winner होइन।
त्यो त क्वेसन गर्ने व्यक्ति नै होइन नि खेलको लागि त। सन्दीप भनेको चाहिँ टिम नभई नहुने व्यक्ति हो नि त, अहिले प्रश्न उठाउने व्यक्ति नै होइन।
हो, अब कस्तो हुन्छ भने कति कुरामा हामीले पनि, म सचिव हुँदा पनि कति कुरामा कम्प्रोमाइज गरेर पनि हिँड्नुपर्ने हुन्थ्यो होइन। खेलाडी भनेको कस्तो हुन्छ भने उनीहरूलाई कन्ट्रोलमा बस्न खोज्दैन हेर्नुहोस्, नेचरै कस्तो हो भने कन्ट्रोलमा बस्न खोज्दैन होइन। उनीहरू उमेर हो, हो
त्यो उमेर पनि हो नि, त्यो उमेरलाई चाहिँ नि तपाईँहरूले चाहिँ सम्झाएर कसरी चाहिँ उहाँलाई खेलमा लगाउने तपाईँहरूको भूमिका हो नि त त्यो त। क्यानको पदाधिकारी
धेरै गाह्रो हुन्छ हेर्नुहोस्। हाम्रो पालो म भनौँ न मैले काम गरिरहँदा पनि धेरै गाह्रो सिचुएसन आयो। त्यो सबै फेजलाई होइन ब्रेक गरेर टिमलाई यति अभूतपूर्व एकता भयो टिममा होइन, मै सचिव भइरहँदा। र त्यसपछि टिमले चाहिँ भनौँ न पर्फर्मेन्स ब्याक टु ब्याक जित्यो, राम्रो भयो, सबै राम्रो भयो होइन। अब अहिले के भइरहेछ एक्ज्याक्टली टिमभित्र अब त्यो मलाई प्रेजेन्ट थाहा छैन, तर अब जितिरहेको हुँदाखेरि भनौँ न अब सबै कुरा
सन्दीपको अझै पनि पुरानोलाई हामीले देख्न पाएका छैनौँ। सन्दीप त्यति चाहिँ नि अझै जुन बलिङ उहाँले फालिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यो पनि चाहिँ अझै उच्च स्तरको बलिङ हो नि त उहाँको त।
होइन यस्तो हुन्छ हेर्नुहोस्। ऊ जुन फेजबाट गुज्रियो नि होइन, ऊ जुन फेजबाट निस्कियो नि त्यो वास्तवमा अरू अर्डिनरी मान्छे भएको भए आज यो पोजिसनमै हुन्थेन। तर सन्दीप एउटा एक्स्ट्रा अर्डिनरी एउटा फिगर हो होइन, एउटा एक्स्ट्रा अर्डिनरी प्लेयर हो। र उसले त्यो सबै चिजबाट भनौँ न निस्किएर जुन उसले आज खेल्न खोजिरहेको छ होइन। अब अस्ति एउटा म्याचमा चाहिँ जेन्युनली सन्दीप देखियो भनौँ न। म त्यो म्याच चाहिँ लगभग सबैले घरमा फ्यामिली नै हेरिरहँदा त्यो म्याच चाहिँ अब बन्द गरौँ नहेरौँ भनेर 10 ओभरपछि त्यो निर्णय भएको। तर मैले मेरो वाइफलाई मेरो छोरालाई पनि मैले के भने भने त्यहाँ म्याच त लगभग हार्यौँ होइन, तर सन्दीप छ होइन, हेरौँ न त त्यहाँ जिताउँछ कि भनेर। अनि मेरो वाइफ चाहिँ अब रुममा गयो, अनि मेरो छोरा र म हेऱ्यौँ, अनि छोरा पनि हिँडिदियो अब जित्दैन भनेर। अनि म एक्लै हेरेँ क्या त्यो म्याच। अनि छोराले चाहिँ फेरि उमा हेरिरहेको रहेछ ट्याबमा। भन्न खोजेको त्यो लेभलको सन्दीप हो क्या।
आशा भरोसा छ नि त नेपालीहरूको, सबैलाई भरोसा।
मलाई पनि भरोसा थियो हेर्नुहोस्, सन्दीपले जिताउँछ भनेर मात्र त्यो म्याच हेरेको क्या। जुन कि त्यो म्याच चाहिँ लगभग हामीलाई कति 148 कति रन बनाएको थियौँ होला, 75 रन मात्र 0 विकेट थियो
त्यही भएर कहिलेकाहीँ टिममा नपर्नु कैयौँ पाटो चाहिँ हुन त आफ्नै चाहिँ तपाईँहरूका विधान होला, पाटो होला नि, तर चाहिँ आम जनताले पनि त्यो बुझ्न पाएको हुँदैन। त्यो कुराहरूमा चाहिँ प्रश्न भएर चाहिँ सन्दीपको चाहिँ कहाँनिर समस्या, उसलाई कसरी चाहिँ अझ चाहिँ पुरानो लाइनमा ल्याउने त्यो काम त तपाईँहरूले गर्नु पर्ला, पदाधिकारीहरूले गर्नु पर्ला नि त।
होइन। त्यो विषयमा क्यानले हो नि, अब उसलाई काउन्सिलिङ गर्नुपर्ने पार्ट हो कि होइन, उसलाई अझ प्रेज गर्नुपर्ने पार्ट हो कि होइन। अब सन्दीपबाट कुनै मिस्टेक हुन्छ भने पनि उसले जुन सेवा देशको लागि गरेको छ होइन, र ऊ जुन भनौँ न भनौँ न फेजबाट निस्किएको छ नि त, त्यसमा क्यानले विशेष उसलाई ध्यान दिनुपर्छ हेर्नुहोस् होइन। विशेष विशेष किनभने हामी अभिभावक हेर्नुहोस् होइन, अभिभावक हो।
त्यो चाहिएको छ नि त। समस्या हरेकको हातबाट हुन्छ, गल्ती सबैको हातबाट हुन्छ।
ऊ त्यो बेला जुन फेजमा त्यो थियो त्यो बेला हामीले जुन काम गऱ्यौँ होइन, म सचिव थिएँ, चतुरजी अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो जुन टिम थियो नि क्यानले, उसलाई हामीले म प्रत्यक्ष भनौँ न जेलमा कतिचोटि भेट्न गएको छु, उसँग घन्टौँ बसेर उसलाई एकदम काउन्सिलिङ गरेको छु। उसको विषयमा अलिकति नराम्रो कुरा आउने बित्तिकै म तुरुन्त पुगिसक्थेँ, भित्रै उसलाई भेट्न जान्थेँ, उसँग बसेर एक एक घन्टा मजाले गफिन्थेँ, यस्तो यस्तो सबै राम्रो हुन्छ, सबै राम्रो कुरा मात्र सुनाउँथेँ। त्यसपछि ऊ म क्यानको सचिवबाट म चुनाव हारिसकेपछि पनि म स्पेसली सन्दीपलाई भेट्न काठमाडौँ आएको छु हेर्नुहोस्। सन्दीपमा केही प्रब्लमहरू आइरहेछ, ऊ अलिकति राम्रो फेजबाट गएको छैन, हिँडिरहेको छैन भने चाहिँ म स्पेसली काठमाडौँ आएर सन्दीपसँग भेटेर सन्दीपलाई काउन्सिलिङ गरेर भनौँ न त्यो मैले गरेँ भने आज क्यानले पनि गर्नुपर्छ हेर्नुहोस्। अब उसलेबाट केही होइन सानै उमेरको छ, केही चुक हुन्छ भने उसलाई त्यो फेजबाट भनौँ बसेर होइन क्यानका पदाधिकारीहरू टिम म्यानेजमेन्ट बसेर के प्रब्लम हो सल्भ गर्नुपर्छ। र अहिले जुन सन्दीप अब फ्रेस देखिरहेको छ, खेलिरहेको छ आफ्टर वेस्ट इन्डिज सिरिज होइन, टिममा पनि बन्डिङ त्यहाँ म्याचेसमा पनि देखिन्छ नि त, विकेट लिएपछिको सेलिब्रेसन होइन, त्यसमा चाहिँ मलाई अहिले चाहिँ सबै ठिक छ जस्तो लाग्छ।
अरू टिमको चाहिँ अवस्था कस्तो छ तपाईँले बुझ्दाखेरि? तपाईँले त पटपट चाहिँ त्यहाँ बुझ्नुहुन्छ होला, पुग्नुहुन्छ होला, टिमभित्रको एकता छ कि छैन? होइन त हामीले ग्राउन्डमा एकता देख्छौँ, अझ त्यहाँ केही सुधार्नु पर्ने तपाईँले देख्नुहुन्छ। खेल बाहेक कुरा गर्दैछु, त्यहाँभित्रको कोअर्डिनेसन त्यो पनि त आवश्यक कुरा होला नि त खेल जिताउनुको लागि त।
होइन, अब कुराहरू चाहिँ आइरहेको हुन्छ हेर्नुहोस् होइन, एक पक्षीय छ, एउटालाई प्रमोट गर्छ भन्ने किसिमको कुराहरू चाहिँ अब फाटाफुट्टा चाहिँ सुनि चाहिँ रहेको छु होइन। तर अब त्यो टिम हो, अब त्यहाँ अब विभिन्न ठाउँबाट विभिन्न समुदाय वर्गबाट विभिन्न प्रदेशबाट आएका हुन्छन् होइन, सबैमा एउटा। तर के हुन्छ भने एज अ होल एउटा क्याप्टेनले पनि के गर्नुपर्छ भने देखिने गरेर ग्रुपिजम गर्न चाहिँ दिनुहुन्न हेर्नुहोस् होइन। एउटा रुम पार्टनर हुन्छ, त्यहाँ सँगै सुत्छन्, उनीहरूको बन्डिङ हुन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ। तर एज अ होल एउटै ठाउँमा डिनर गराउने, एउटै ठाउँमा लन्च गराउने, घुम्न जाँदा सबैलाई लिएर जाँदा त्यसले चाहिँ युनिटी हुने हेर्नु।
त्यसो कमी छ, त्यसो भए यो पनि कमी छ त्योभित्र।
अब मैले अलिअलि चाहिँ सुनेको छु, अब अलिकति त्यो
यो संवाद गाई गुई सुनेर तपाईँलाई मैले प्रश्न उठाएको हो,
हो होइन, मैले पनि अलिअलि सुनेको छु। अब पुरै त मलाई थाहा छैन, तर अलिअलि चाहिँ फेरि एउटा चाहिँ गुटबन्दी जस्तो टिमभित्र अलिकति भनौँ न देखिन थालेछ भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको छ।
योभन्दा हामी माथि उठ्नुपर्छ।
धेरै माथि हेर्नुहोस्, यो त देशको कुरा हो नि त, हामी कसलाई रिप्रेजेन्ट गरेछौँ? नेसनलाई। भनेपछि यो सबै जिम्मेवारी र त्यो ग्रुपिजम जसले गर्न खोज्छ त्यो मान्छेले पनि बुझ्नुपर्छ हेर्नुहोस्। एउटा कोच हुन्छ या एसिस्टेन्ट कोच,
यो ग्रुपिजम कहाँबाट भयो? त्यसपछि क्यानका पदाधिकारीबाट भइरहेछ, कसरी भइरहेछ? खासै
अब यो एक्ज्याक्टली मलाई थाहा छैन, म पनि बुझेन।
आशा गर्न सकियो, त्यसो भए आशा गर्न चाहिँ सकियो।
कसले कोही न कोही रेस्पोन्सिबल मान्छेले त गरेको हुनसक्छ, त्यो चाहिँ तोड्नुपर्छ हेर्नुहोस्। किनभने यो हाम्रो अब यो क्रिकेट भनेको एउटा क्यानको र एउटा टिमको मात्र होइन, यो पुरै देशको हो।
समग्र नेपालको सानो यो त अब त्यो नेसनल
आज गभर्मेन्टले तपाईँको 40 कति 80-90 करोड खर्च गरेर एउटा स्टेडियम एक वर्षभित्र बनाइदियो र 10 अरबको भनौँ न गुरु योजनालाई अप्रुभ गरेछ। त्यो पैसा कसको हो त? यो नेपाली जनताको होइन,
न खेलाडीलाई चाहिँ गल्ती गर्ने छुट छ, न चाहिने पदाधिकारीहरूलाई, कसैले पनि छैन।
कसैलाई पनि छैन। हेर्नु, हामीले पदाधिकारीले पनि क्यानले पनि सोध्नुपर्छ, हामीले क्यान चलाइरहेको छौँ, यो देशको एउटा संस्था चलाइरहेको छौँ जसलाई जसले देशको प्रतिनिधित्व गर्छ र खेलाडीले पनि त्यो स्पिरिटमा चाहिँ हिँड्नुपर्छ।
कसैले नपाउने दर्शक त हामीले पाएका छौँ नि,
एसोसिएटमा कतै पनि छैन हेर्नुहोस्।
त्यो त तपाईँहरूले हेर्नु पर्ला नि त।
छ। हामी अब मै सचिव हुँदा आइसिसी एससिसीको एजिएममा जाँदा हामी सेन्टर अफ एट्र्याक्सन हुन्थ्यौँ। एसोसिएटको कति 90-95 कन्ट्रीमा नेपालको हाम्रो अर्कै विशेष स्थान हुन्थ्यो र हामीसँग कुरा गर्न आउन खोज्थ्यो के
फ्यान फलोइङ चाहिँ अवार्ड जित्न त क्रिकेटलाई चाहिँ दिएको त फ्यानहरूले त हो नि।
हो त नि। मैले त आफै भुक्तभोगी र प्रत्यक्षदर्शी छु त। हामीले जुन इम्पोर्टेन्स पाउँथ्यौँ सन्दीपको कारणले पाउँथ्यौँ, एसोसिएट नेसनबाट आइपिएल खेलेर होइन उसले जुन नाम कमाएको थियो त्यहाँ नेपाली क्रिकेट भन्ने बित्तिकै सन्दीप भनिदिन्थ्यो।
अब यो त्यसो भए अर्को पार्टमा जाउँ। यो टिमलाई चाहिँ निखारता ल्याउन के के पार्टमा सुधार्नुपर्छ अहिलेको ठ्याक्कै टिममा हेर्दाखेरि तपाईँले जुन गेमको प्रदर्शन हेर्नुभयो तपाईँले, अब चाहिँ यो टिममा हामीले यो स्तरबाट अझै माथि लानुको लागि विश्वकपको लागि लानुको लागि हामीले कुन कुन पार्टमा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्छ?
अब यस्तो छ हेर्नु, सबैभन्दा बेस्ट मान्छे टिम कोच हो होइन, लिडर हो। टिम कोच एउटा राम्रो मान्छे आउनुभएको छ होइन, स्टुवर्ट लले राम्रो लिड गरिरहनु भएको छ।
उहाँपछि हामीले सफलतै सफलता पाएका छौँ, खासै हार पाएका छैनौँ, त्यो चाहिँ स्पष्ट उहाँको प्रशंसा गर्नुपर्छ हामीले।
होइन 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 होइन, उहाँलाई ल्याउँदाखेरि पनि भनौँ न पदाधिकारी लेभलबाट मसँग पनि सल्लाह भएको थियो, मैले पनि एकदमै उहाँको पोजिटिभै कुरा गरेको थिएँ कि, किनभने हामी सब कन्टिनेन्टको कोच पनि ल्याउने कुरा थियो। मैले भने जहाँबाट सब कन्टिनेन्टको कोचहरू हाम्रोले सोच्न क्षमता सिद्धिन्छ त्यहाँबाट उनीहरूले सुरु गर्छ। अस्ट्रेलियन भनौँ न उनीहरू त्यो लेभलको उनीहरू थिङ्किङ र उनीहरूको म्याच प्लान हुन्छ र त्यसकै रिजल्ट हो।
कन्सेप्ट, माइन्डसेट,
हेर्नु चाहिँ स्टुवर्ट ल आएपछि
त्यो व्याख्या पनि हुन थालेको छ, त्यो स्वाभाविक हो त्यो व्याख्या हुन्।
के हजुर
अस्ट्रेलियन माइन्डसेटमा चाहिँ नि नेपाली टिमले खेल्न सुरु गर्यो कि भन्ने खालको चाहिँ बहस चाहिँ हुन थालेको छ।
हो त नि। अस्ट्रेलियनहरूको हेर्नु न किलिङ इन्स्टिङ भन्छ नि, उनीहरू जसरी पनि म्याच जित्ने, स्लेजिङ गरेर हुन्छ कि टर्चर गरेर हुन्छ कि, उनीहरूलाई जसरी पनि म्याच जित्नुपर्छ क्या अस्ट्रेलियन म्याच
अहिले ग्राउन्डमा त्यही देख्यो हामीले चाहिँ सानो स्कोर दिँदाखेरि हामीले जित्यौँ नि,
हो त नि। अब त्यहाँ को चाहिँ अस्ट्रेलियन छ त, त्यो पनि अस्ट्रेलियाको को नै रिनाउन्ड प्लेयर जसले अस्ट्रेलियाकोलाई सयौँ म्याच खेलेको छ भनौँ न, कुन लेभल उसले खेलेको म्याच त वर्ल्ड क्लास म्याच हो नि त सबै। इन्डिया
हारेको भनेर चाहिँ हामीले हेर्नु छोड्यो गेम पनि जितायो।
त्यो त वेस्ट इन्डिजसँग दुईवटा जित्यो, अहिले सबै जिते, स्कटल्यान्डमा भनौँ न
लिगका गेमहरू पनि हामीले जित्न सुरुवात गऱ्यौँ नि त त्यसपछि उहाँ आएपछि।
गऱ्यो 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 राम्रो छ र उहाँले प्लान दिनु होला होइन। अब जस्तो होइन, अब हाम्रो त के हुन्छ भने बेस्ट प्लेयर चुज गर्नु पऱ्यो हेर्नुहोस् होइन।
तपाईँहरूको सुझाव सल्लाह पनि त चाहियो नि भन्नु, तपाईँहरूको चाहिँ ठ्याक्कै भन्दै अब हामी कहाँनिर सुधार्नुपर्छ,
पनि अहिले पनि कति प्लेयरहरू T20 भनेर राखियो, फ्लप भयो होइन, रिपिटेडली चान्स दिएछ कोच।
त्यो त अहिलेको समस्या कहाँनिर देखियो भने हामीले चाहिँ खल्लो लागेको कहाँनिर भने कि जुन मिडल अर्डर छ नि, जो चाहिँ नि बढी चाहिँ आशावादी जहाँ हुन्छौँ हामी, जसले बढी रन बटुल्नुपर्छ अथवा त्यसलाई टिमलाई चाहिँ एक खालको चाहिँ ठाउँमा लगेर चाहिँ छोड्नुपर्छ मिडल अर्डरमा, त्यो चाहिँ देखिएन हेर्दाखेरि, कोही पनि चाहिँ चलेन। ओपनर चाहिँ ठिकै देखियो हेर्दाखेरि, इन्डिङ राम्रो देखियो, सबसे बेस्ट भनेको इन्डिङ पार्ट चाहिँ राम्रो देखियो, हाम्रो फिनिसिङ पार्ट चाहिँ राम्रो देखियो, त्यसपछि ओपनिङ पार्ट राम्रो देखियो, तर मध्यस्थमा चाहिँ हेर्ने हो भने कसको जस्तो देखियो?
अब यो मध्यक्रममा मैले पनि सबै म्याच एज अ फ्यान हेरिरहँदा एज अ फ्यान कुरा गरिरहेको छु होइन। त्यहाँ आरिफ शेखलाई टिममा राखिएको छ होइन, मोस्ट रिलायबल ब्याट्सम्यान हो होइन, ओडियाको त एकदमै रिलायबल ब्याट्सम्यान हो, धेरै म्याचेस उसले जिताएको छ होइन, डिफिकल्ट सिचुएसनमा टियु ग्राउन्डमै लिग टूमा कति म्याच जिताएको छ। भनेपछि तपाईँले आरिफलाई टिममा राख्नुहुन्छ T20I टिममा, T20 टिममा भनेपछि तपाईँले के सोचेर राख्नुभएको छ भने is T20 player. तपाईँले स्क्वाडमा 16 जनाको जुन पठाएको थियो त्यसमा आरिफ शेखलाई तपाईँले राखिरहनु भएको छ भने ओडिआई प्लेयर भनेर त राख्नु भएन, त्यो T20को हो। तर अब जो T20को प्लेयरहरू जुन अघि भनौँ न, अब कुशल मल्ल, सन्दीप जोरा होइन, यिनीहरू सबै ब्याक टु ब्याक ऊ भयो नि त, फ्लप भयो, खेल्न सकेन, मिडिल अर्डर कोल्याप्स भइरहेको थियो नि त। तर पनि हामी अब कोचले किन हो होइन, टिम म्यानेजमेन्टले रिपिटेडली उनीहरूलाई नै विश्वास गरिरहेको छ होइन।
त्यो चाहिँ गल्ती भएको छ त्यसो भए।
त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने यो कोचको मेन्टालिटी पनि कस्तो हुन्छ भने कोही प्लेयर मन पऱ्यो भने त्यो एकदम के अरू कोच पनि देखेँ मैले पनि, म हुँदा पनि भोगेँ, उसलाई त्यो मन परेपछि उसले, मैले पूर्व कोचसँग पनि कुरा गरेँ एउटा प्लेयरको बारेमा, यो प्लेयरको तिमी चाहिँ किन रिपिटेडली चान्स दिएछौ, लास्टको 20 म्याचमा उसको पर्फर्मेन्स छैन भन्दा उसले एउटा राम्रो टिमसँग खेलेको रन भनिदियो क्या मलाई, त्यो म तपाईँलाई फिगर पनि भन्दैन।
त्यो
त्यसले त्यहाँ यति राम्रो खेल्थ्यो ऊ प्रभावित भयो क्या, त्यसपछि उसले 20 म्याचको चाहिँ ऊ चाहिँ लिबर्टी दिदियो के।
ठिक छ, कसैको बारेमा
भनेपछि अहिले पनि के हुन्थ्यो भने जस्तो आरिफ लास्ट म्याचमा खेलायो, अनफर्चुनेटली आउट भयो, 6 बलमा 9 रन हान्यो के, भनेपछि उसले त I'm a T20 player भनेर त भन्यो नि त, भनेपछि उसलाई एक्सपोजर दिनु पर्थ्यो। मेरो एज अ फ्यान कुरा गरिरहेको छु
अब ओपनिङ पर्याप्त नहोला तर ठिकठाक देख्यो नि यसपटक त राम्रै देखिएको छ नि त, ओपनिङ त राम्रै देखिएको छ, यहाँसम्म ठिकै होला। त्यसपछि चाहिँ मध्यस्थ स्तरमा चाहिँ ब्याटिङ चाहिँ सुधार्नुको लागि चाहिँ अब कसलाई ल्याउने भन्ने प्रश्न, तपाईँ या त तपाईँले भनेको चाहिँ आरिफलाई ल्याउनु पऱ्यो,
होइन। अब यो के हुन्छ भने
स्पिरिट
टिमको एउटा फर्मेसन बनेको हुन्छ, अब त्यसमा 20-25 जनाको पुल हुन्छ हेर्नुहोस् होइन, त्यो पुलभित्रैबाट रिप्लेस हुने हो। अब यो जुन प्लेयरहरू छ, अब केही प्लेयर ओडिआईको क्लासिफिकेसन त्यो छ होइन, ओडिआई प्लेयर भनेर वान डे प्लेयर, केही T20 छ, अब T20को बेस्ट प्लेयर अब त्यहाँ गयो होइन, अब त्यसलाई रिप्लेस गर्ने अब अरू प्लेयर
हामीसँग छैन। त्यसो भए
छैन त, यिनीहरू नै हो त बेस्ट, जुन अब सन्दीप जोरा, आदिल आलम होइन, कुशल मल्ल होइन, यो मिडिल अर्डरमा यिनीहरू हो। अब ओपनिङमा कुशल भुर्तेल,
अब केही खेलाडी त 6 दिन नै 6वटा खेलमा चलेनन्, अब कसरी चाहिँ उहाँहरू चाहिँ राम्रो भनेर चाहिँ
अब त्यही त छवटा नचल्दा पनि एउटा दुईवटा तिनवटा नचल्दा चौथोमा त चेन्जेस गर्नु पर्थ्यो नि त।
तलमाथि गऱ्यो तर चेन्ज चाहिँ गरिएन।
त्यही त अब त्यो कोचको विश्वास एउटा अन्धविश्वास पनि हुन्छ कि कोचहरूमा, कोही प्लेयर उसको दिमागमा पऱ्यो र एउटा कुनै म्याचमा अगाडि 5-7 म्याच अगाडि एउटा रन हानिदिएछ भने उसको त्यो छाप कस्तो हुन्छ नि, उसलाई त्यो फेथ त्यो विश्वास चाहिँ त्यो कोचलाई चाहिँ उहीप्रति हुन्छ कि। मैले पनि देखेको भोगेको कुरा हो कि एउटा प्लेयरलाई लिएर हिँडेको हिँडे हिँडेको हिँडे त्यो 10 म्याचमा फ्लप भयो भने 11मा हान्छ कि 12औँमा हान्छ कि 13औँमा हान्छ कि भन्ने त्यो हुन्छ। तर त्यो त्यत्तिकै राम्रो प्लेयर अर्को बेन्चमा बसिरहेको हुन्छ, त्यो उसलाई इग्नोर गरिरहेको हुन्छ कि।
बढी जसो कुशल मल्ल भनौँ, सन्दीप जोरा भनौँ, जो ब्याट्सम्यान मात्रै हुन् उहाँहरूको चाहिँ खेल हेर्न 6वटै खेलमा चलेनन्। आक्कल झुक्कल चाहिँ नि रोहित पौडेल चल्यो, आक्कल झुक्कल एक दिन दुई दिन चले, उप क्याप्टेन एक दिन दुई दिन चले, उहाँहरूबाट हामीले त्यो आशा गरेका होइनौँ, उहाँबाट धेरै आशा छ, हाम्रो चाहिँ आशा हो त्यो उहाँहरूले पनि गर्न सक्नु भएन।
अब यस्तो त
तर आक्कल झुक्कल एक दुई दिन भयो भने उहाँहरू चल्नुभयो, तर जो मात्रै ब्याट्सम्यान हुन् उहाँहरूको झन् 6 दिनै खेल देखिन, जसलाई हामीले मिडल अर्डरमा पठाइरहेका छौँ।
अब सन्दीप जोराको के हुनसक्छ भने अब वेस्ट इन्डिजसँग राम्रो खेलेको थियो, टेस्ट नेसन हो, त्यो टेस्ट एट्याक हो होइन, भनौँ न त्यो लेभलको क्वालिटी बलिङ एट्याकमा उसले त सार्जामा राम्रो खेलेको थियो। सार्जाको अघि भनौँ न विकेट फ्ल्याट छ होइन, त्यहाँ जस ब्याटिङ प्याराडाइज हो। अब त्यो कोचको दिमागमा त्यो थियो नि त। अनि त्यसपछि पहिलो दोस्रो तेस्रो चौथो फ्लप हुँदा पनि उसले फेरि रिपिटेडली चान्स दिइरहेको छ कि।
फिनिसिङ कस्तो लाग्यो तपाईँलाई? फिनिसरहरू चाहिँ
फिनिसिङले नै हामी हरेक म्याच जितेको हो नि त। तपाईँले गुलसनले आएर फिनिस नगरिदिएको भए त सम्भवै थिएन।
सम्भवै थिएन।
हामी त कहाँ थियौँ र हामी
प्रत्येक म्याचमा चाहिँ गुलसनको चाहिँ मात्रै चाहिँ एउटा एक खालको चाहिँ निरन्तरता रह्यो खेलमा हेर्ने भने फिनिसिङ उहाँको चाहिँ उत्तम।
होइन हो, त्यही त भन्नु खोजेको
त्यो चाहियो हामीलाई, त्यो खेलाडी चाहियो नि त मिडल अर्डरमा पनि।
मिडिया हो त्यो। जस्तो अब हेर्नुहोस्, अब यो जुन हाम्रो देशको क्रिकेटको स्ट्रक्चर छ होइन, यो डोमेस्टिक स्ट्रक्चर, यो स्ट्रक्चरबाट योभन्दा माथिको प्लेयर पाउन गाह्रो हुन्छ हेर्नुहोस् होइन। हामीले स्ट्रक्चरलाई चेन्ज गर्नुपर्छ हेर्नुहोस् होइन। हामीले जुन वर्षमा एउटा PM cup हुन्छ, पहिला ग्रुपमा खेलाइन्थ्यो, अहिले राउन्ड रोबिन खेलाएको छ, एउटा त्यो खेल्यो सिद्धियो। अनि त्यसपछि पिचहरू कस्तो हुन्छ भने त्यो लेभलको पिचेसहरू दिन सकेको छैन त्यो डोमेस्टिक क्रिकेटमा होइन। अनि त्यहाँ बलरले 40-42 विकेट 30-32 विकेट लिइरहेको हुन्छ थ्रु आउट the tournament होइन।
अनि ब्याट्सम्यानले पनि त्यहाँ रन बनाइरहेको हुन्छ, अनि त्यहीलाई हामी लिएर हिँडिरहेको हुन्छौँ भने चाहिँ हामीले स्ट्रक्चर चाहिँ अलिकति चेन्जेस गर्नुपर्छ। हामीले मल्टी डेज क्रिकेट चाहिँ धेरैभन्दा धेरै फोकस गर्नुपर्छ। हेर्नुहोस् होइन, अस्ति एउटा चाहिँ सुरु गऱ्यो, त्यो पनि अलिकति मौसम यस्तो ठाउँमा पारियो कि त्यो मल्टी डेज क्रिकेट गराएको अर्थै भएन हेर्नुहोस् होइन। त्योमा पनि क्यानले ध्यान दिनुपर्छ र मल्टी डेज क्रिकेटलाई बढी फोकस होइन, र वर्षभरि हाम्रो उसलाई प्लेयर्सलाई चाहिँ इङ्गेज र बिजी राख्नुपर्छ हेर्नुहोस्, खेलाको खेलाइ गर्ने होइन, दुई तिनवटा वान डे टुर्नामेन्टहरू गराउने विभिन्न नाममा, अनि जुनियर लेभलमा पनि ठ्याक्कै हाम्रो अब हुन त पैसा फन्डको पनि स्क्रेसिटी होला होइन, त्यो लेभलको फन्ड अब क्यानमा नहोला, अब पैसै कुरा हो हेर्नुहोस् होइन, त्यो फन्ड अब रेज गर्नु पर्यो, राज्यलाई गुहार्नु पर्यो।
राज्यलाई भन्नु पऱ्यो नि त, अब गुहार्नु पऱ्यो राज्यलाई पनि थाहा भइसक्यो, राज्यले पनि घोषणा गरिदिनु पऱ्यो।
अब राज्यको होइन, अब राज्यले एउटा स्टेडियम त बनाइदियो होइन अहिले चाहिँ एउटा तर अब प्रधानमन्त्री कप पुरुष महिलामा चाहिँ तपाईँको वर्षको लगभग 4-4.5 करोड खर्च छ, महिला र पुरुष PM cup हुन्छ। राज्यले कति दिन्छ त? तपाईँ हाँस्नुहुन्छ, 40 लाख रुपियाँ दिन्छ, 40 लाख रुपियाँ दिन्छ, खर्च 4.5 करोड छ भने चाहिँ एउटा राज्यले कमसेकम प्रधानमन्त्री कपको सबै पैसा मात्र 4 करोड उठाइदियो भने क्यानले एउटा स्पोन्सर खोजेर अर्को पनि त वान डे टुर्नामेन्ट गर्न सक्छ नि त अर्को नाममा।
जम्मा जम्मी
राज्यले झन् बढाइदिएला भनेको म सचिव हुँदा 60 लाख थियो महिला पुरुषमा, अहिले घटेर 40 भएछ हेर्नुहोस्, पैसा झन् घटेछ। अनि अब राज्यको सपोर्ट त भएन नि त,
राज्यको सपोर्ट चाहियो।
राज्यको
अब राज्य चाहिँ नि खुसीमा हौसिने मात्र होइन कि त्यो हौसलाको लागि, त्यो चाहिँ नतिजाको लागि चाहिँ लगानी गर्नु पर्यो राज्यले।
होइन। एउटा वर्ल्ड कप अमेरिकामा खेलेको एवजमा चाहिँ गभर्मेन्टले घोषणा गरेर टिउ जोस जाँगरमा बनाइदियो, त्यो धन्यवादको पात्र हो गभर्मेन्ट होइन, त्यो ठिक छ। तर अब यो वर्ल्ड कप पुग्यो भनेर फेरि एउटा होला, त्यो होइन के, तपाईँको दीर्घकालीन नीति हुनु पर्यो।
अहिले चाहियो, अहिले तत्काल पहिलो 3 महिनाको चाहिँ लगानी चाहियो हामीलाई, विश्वकपमा जाँदैछ, त्यो विश्वकपको लागि चाहिँ आर्थिक पाटो चाहियो।
त्यो त देला गभर्मेन्टले तयारी खर्च भनौँ न, केही न केही पैसा त देला। त्यो अब अमेरिकामा जति पैसा खर्च पनि हुन्न हेर्नुहोस्, त्यहाँको त टिकटकै तपाईँको एउटा प्लेयरको अमेरिका त्यहाँबाट वेस्ट इन्डिज गर्दै मलाई लाग्छ 5 लाख त पर पर्सन टिकटमै खर्च भयो होला भन्नु न होइन।
अब सजिलो छ, यसबाट सजिलो, हामीलाई भिसा पनि चाहिएन।
चाहिँ होइन, बाई रोड गए पनि भयो, यहाँबाट काठमाडौँबाट डेली फ्लाइटमा गए पनि भयो। र तपाईँको बिसिसिआई are very positive होइन, क्यानप्रति म काम गर्दा पनि होइन, मैले पनि रिलेसनसिप बिल्डअपमा काम गरेँ, एसिसी, आइसिसी, इभन बिसिसिआई, र त्यहाँ भनौँ न टुर्नामेन्ट पनि खेलाएको हो
तर दर्शकहरू अलिक गाली छ है भारतप्रति भनौँ, तपाईँले भने सङ्घप्रति जति अपेक्षा नेपालीले गरिरहेका छन् त्यो सहयोगको खाँचो मागिरहेका छन् भारतसँग, नजिक छ टिम, बलियो पावर हाउस, अहिले त क्रिकेटकै पावर हाउस भने त भारत त हो नि, बढी शक्तिशाली।
होइन। त्यो त अब एन्टी इन्डियन होइन, हामीले कोसिस गरिरहेको हुन्छ हेर्नु, उनीहरूको पनि होइन।
त्यही त भारतले सहयोग गरेन भने आम दर्शकको त गाली त छ नि।
भारतको यस्तो हुन्छ, गभर्मेन्ट लेभलबाट अब कतिवटा स्टेडियम बनाइदिने भन्यो होइन, अब G2G सम्झौता पनि भयो, फाप्लाको भयो, अब यता यो जनकपुरको पनि कुरा भछ क्या हो होइन। अब त्यो कुरामा गभर्मेन्टले त्यो लबिङ गर्ने हो। अब अन्य कुरामा बिसिसिआईबाट लिन सक्ने सहयोग भन्दा पनि आर्थिक भन्दा पनि हामीले प्रोग्रामहरू माग्ने हो होइन। जस्तो अस्ति नै एउटा कता बेङ्गलोरमा एउटा कन्डिसनल क्याम्पको एरेन्जमेन्ट चाहिँ इन्डिया बिसिसिआईले गरिदियो, अब कोचेसहरू माग्ने हो हेर्नुहोस् होइन।
त्यति मात्र होइन, जसरी वेस्ट इन्डिजको चाहिँ नेपाल पुग्दाखेरि भारतले हामीलाई चाहिँ कहिले चाहिँ खेल्न दिएन, ए टिमसँग बीसँग पनि खेल्न दिएन, बरु कहिलेकाहीँ चाहिँ दिइहाल्यो भने पनि हामीलाई होच्याउने खालको चाहिँ त्यो ग्राउन्ड दिने, त्यो ठाउँमा खेलाइदिने, समुद्र पारेको चाहिँ नि विश्वकप खेलेको टिम चाहिँ बरु हामीसँग खेल्न चाहने, तर हाम्रै छिमेकी देशहरू चाहिँ हामीसँग चाहिँ खेल्न यी गुनासो पनि त छन् नि हामीसँग। हामीले पहल गरिराख्नुपर्छ भन्ने कुरा होइन, किनकि भारतले हाम्रो बारेमा त नजिकबाट थाहा छ, भारतका सञ्चार माध्यमले चाहिँ हाम्रो बारेमा चाहिँ व्याख्या विश्लेषण गरिरहेका छन् भनेपछि त्यो चासो नदिएकै हो नि।
छ अब होइन उनीहरूले अब यस्तो हुन्छ, इन्डियाको क्रिकेट चाहिँ क्रिकेटभन्दा पनि एउटा अब भनौँ न व्यापार जस्तो छ क्या हेर्नुहोस्। त्यहाँको क्रिकेटको एक मिनटको समय हुन्छ, पैसा हुन्छ क्या। इन्डियाले खेल्ने भनेको जहिले अब इन्डियाले त कस्तो नीति बनाएको छ भने इन्डियाले इङ्ल्यान्ड र अस्ट्रेलियासँग मात्र बढी खेल्ने पनि एउटा प्रोग्राम बनाएको छ होइन। त्यो जति खेल्यो त्यति बढी पैसा आउँदो रहेछ के इन्डियालाई। अब उसले व्यापारिक हिसाबले सोध्छ भने चाहिँ नेपालसँग खेलेर उसलाई त्यो केही पनि घाटै छ के, केही पनि फाइदा छैन, उसको टिम इङ्गेज हुन्छ। तर हामीले भनौँ न अब ए टिम they होइन, एउटा कुनै नाममा एउटा टिम राम्रो अब देऊ। हामीले चाइनामा पनि त इन्डिया एसँग खेलेको, इन्डिया टिमसँग खेलेको सायद एसियाड हामीले लगभग झन्डै झन्डै जितिसक्यौँ भनेपछि अब सायद मलाई लाग्छ इन्डियालाई पनि अब विश्वास होला, किनभने back to back world cup खेल्यौँ, अस्ति अनबिटन च्याम्पियनसिप भयौँ होइन।
त्यो त राम्रो खेल्यो नेपालले, चमत्कार झन्डै जित्यो क्या।
अब इन्डियाले पनि सोच्ला
हाम्रो स्ट्रङ पक्ष के त अहिले पनि हेर्दाखेरि तिनवटा कुरा गरौँ भने ब्याटिङ, बलिङ, फिल्डिङ हामी कहाँ?
होइन। अब फिल्डिङ त अब त्यो एकदमै एक्सेप्सनल छ, राम्रो छ, सबैले तारिफ गरेको छ होइन। हाम्रो बेस भनेकै अहिले बलिङ हो र बलिङमा पनि अब सबै बलर होइन कि हेर्नुहोस्, त्यो एक दुईवटा बलरले त्यो बलिङलाई राम्रो गराइदिएको छ। तर अब हाम्रो एट्याक गएर त्यो हाई लेभलको क्रिकेट खेल्दा के हुन्छ त्यसको त्यो अझै त्यो लेभलको टेस्ट त भएको छैन।
त्यो त हेर्दाखेरि सबै चाहिँ अलराउन्डर छन्, सबै फिट छन्, फिल्डिङ राम्रो छ, बलिङ राम्रो छ, केही आक्कल झुक्कल ब्याटिङको कुरा आउँछ, तर जे भने कसै न कसैले चाहिँ सामानिरहेका छन्। फेरि यो चाहिँ राम्रो पक्ष हो, अहिलेको पक्षमा
अब जुन लेभलमा हामी क्रिकेट खेलिरहेछौँ र जुन टिमहरूसँग खेलेको छ त्यो हेर्दाखेरि चाहिँ यो बलिङ एट्याक चाहिँ एकदम राम्रो छ होइन।
राम्रो छ, उत्कृष्ट।
अब त्योभन्दा माथिल्लो लेभलमा खेल्दा अब कस्तो हुन्छ, अब हुन त अमेरिका र वेस्ट इन्डिजको वर्ल्ड कपमा पनि त बलिङले त हामीले च्यापेकै हो नि त विपक्षी,
वेस्ट इन्डिजमा पनि हामीले राम्रो खेल्यौँ नि त, भलै केही चाहिँ प्रश्न उठाइदियो,
ब्याटिङ मात्र फ्लप भएको, बलिङ त ले त हामीलाई घोडा टेकाउन खोजेको हो भने त हामीले कति साउथ अफ्रिकालाई 108-9, बङ्गलादेशलाई 105 हो।
जितेकै गेम हामीले जितेकै गेम हारे त त्यो बङ्गलादेश र साउथ अफ्रिकासँग त
बलिङ राम्रो छ हाम्रो समग्र, अझै स्पिन एट्याक राम्रो छ होइन। हाम्रो सन्दीप छ, हाम्रो ललित राजवंशी छ होइन, अरू पनि पार्ट टाइम स्पिनर छ। अब दिपेन्द्र ऐरी छ होइन, उसले पनि रन रोक्ने र ठ्याक्कै ब्रेक थ्रु दिने काम गरिरहेको छ।
पछिल्लो समय हेर्दाखेरि अझै चम्क्यो जस्तो बलिङ र ब्याटिङमा चाहिँ त्यति आशा गर्ने ठाउँ देखिएन हेर्दाखेरि, फिल्डिङ र बलिङमा चाहिँ राम्रो देखियो।
ब्याटिङमा अब ब्याट्सम्यानहरूले चाहिँ आफ्नो मेहनतले गरिरहनु भएको छ हेर्नुहोस्, उहाँहरू आफ्नो पैसाले पनि जो छुट्टी हुने बित्तिकै उहाँहरू इन्डिया जानुहुन्छ क्या, सबै नेसनल प्लेयरहरू गएर त्यहाँ आफ्नै पैसाले एकाडेमीहरू त्यहाँको राम्रो राम्रो प्र्याक्टिस गर्ने सबै गर्नुहुन्छ।
त्यसो भए यसपटक चाहिँ हामीलाई चाहिँ धेरै सजिलो छ, छिमेकी देश नजिकै भए भएर गेम वर्ल्ड कप भने त्यसको लागि चाहिँ अनुभव लिन सक्ने चाहिँ क्षमता हामीसँग धेरै छ। अब त्यसमा कसरी काम गर्ने?
धेरै छ, धेरै छ। अब बिसिसिआईसँग हामीले लबिङ गर्नुपर्छ हेर्नुहोस् होइन, बिसिसिआईलाई रिक्वेस्ट गर्नुपर्छ, गर्नुहुन्छ होला। अध्यक्षसँग मेरो कुरा हुँदा पनि उहाँले
अब हामीसँग 3.5 महिना, लगभग 3.5 महिना जति छ, त्यो बिचमा चाहिँ हाम्रो लिग टू चलिरहेको छ, यो पनि अभ्यासै भयो भनौँ, एक अभ्यास पनि भयो, यो महत्त्वपूर्ण खेल पनि हो, महत्त्वपूर्ण खेल पनि छ।
अझ वर्ल्ड कपभन्दा यो महत्त्वपूर्ण हेर्नुहोस्, वर्ल्ड कपभन्दा, वर्ल्ड कप नपुगे हामीलाई एउटा वर्ल्ड कप पुगेन भन्ने हुन्थ्यो, 2 वर्षपछि फेरि हामी चाहन्छौँ।
लिग टूमा चाहिँ नि
तर लिग टूमा हामी ओडिआई ऱ्याङ्किङ गयो भने हाम्रो स्वाट्टै 1.8बाट घटेर त्यो पोइन्ट समथिङ हुन्छ कि,
भर्खर यो महत्त्वपूर्ण चाहिँ नि खेल खेल्दैछौँ, उहाँहरूलाई शुभकामना।
अनि हामीले त्यो फेरि क्वालिफाई गर्न पर्ने हो होइन, धेरै कुराहरू हुन्छ हेर्नुहोस्। त्यही भएर हाम्रो वर्ल्ड कप भन्दा महत्त्वपूर्ण लिग टू हेर्नुहोस्
यो खेलले पनि धेरै त्यसो भए हाम्रो चाहिँ अझै प्रदर्शन चाहिँ
होइन। लिग टूमा हामीले फेरि ओडिआई रिटेन गऱ्यौँ भने त फेरि हामीले त टेस्ट नेसन र फुल मेम्बरसिपको लागि त हामीले दबाब दिन सक्छौँ नि त आइसिसीलाई, किनभने हामीसँग त सबै कुरा अब इन्फ्रास्ट्रक्चरको कुरामा पनि अब एउटा यहाँ स्टेडियम फ्लड लाइट सहित भयो, भैरुवामा एउटा प्राइभेट ऊ छ, भैरुवामा अर्को ग्राउन्ड पनि छ जुन सिद्धार्थ क्रिकेट स्टेडियम, त्यो धेरै राम्रो छ हेर्नुहोस्।
भैरवमा छ अर्को, जे भएर देशकै सम्पत्ति हो नि त्यो पनि, चितवनमा पनि बन्दैछ भनौँ।
त्यो चितवनमा त अब धेरै भव्य बन्दैछ भने चाहिँ अब इन्फ्रास्ट्रक्चरमा आइसिसीलाई कम्प्लेन गर्ने ठाउँ हुन्न हेर्नुहोस् होइन। इन्फ्रास्ट्रक्चरको लागि आइसिसीलाई टेस्ट नेसन दिनलाई, त्यसबाहेक अरू धेरै
त्यसमा यो टेस्ट नेसनको पनि कुरा उठ्छ, ठ्याक्कै के के आवश्यकता छ टेस्ट नेसनको?
धेरै छ प्रोभिजन हेर्नुहोस्, त्यो पुरा गर्न लाग्यो भने हामी सक्दै सक्दैनौँ, तर एक्सेप्सनल हुन्छ के त्यो सबै फुलफिल गर्न लाग्नु भने तपाईँले यो टिमले योसँग यति खेल्नुपर्ने, यो यसलाई यतिवटा टेस्ट त्यो फुल मेम्बरलाई जित्नुपर्ने लगायतका पाँचवटा इन्टरनेसनल स्ट्यान्डर्डको ग्राउन्ड हुनुपर्ने।
प्रावधानहरू छन्,
इन्टरनेसनल स्ट्यान्डर्ड भनेको तपाईँले राम्रो चेन्जिङ रुमदेखि अब प्याराफिटदेखि सबै कुरा ग्राउन्ड राम्रो वेल मेन्टेन इन्टरनेसनल स्ट्यान्डर्डको पिच हुनु पर्यो।
त्यसको लागि त अहिले पनि ट्युबमा पुग्दैन होला।
पुग्दैन अहिले, त्यही भएर त हामी वेस्ट इन्डिजसँग खेल्न उहाँ गयौँ त, सार्जा गयौँ न। हामीसँग राम्रो ड्रेसिङ रुम भएको भए हामी यहीँ बोलाउँथ्यौँ टेस्ट, यहीँ गराउँथ्यो होइन।
आइसिसीले कयौँ खेल यतै गराउँथ्यो होला नि त, किन दर्शकको हिसाबले पनि हेर्दाखेरि त गराउँथ्यो होला नि त।
अब अहिले गाह्रो छ। अब त्यसको लागि टेस्ट फुल मेम्बर नेसन बन्नलाई अब आइसिसीको प्रोभिजन अनुसार गयो भने त्यो इम्पोसिबलै जस्तो छ हेर्नुहोस् होइन।
त्यसो अब लिग टूको पनि थोरै कुरा, लिग टूको यात्रा कस्तो होला खास हेर्दाखेरि, किनकि अहिलेको अवस्थामा हेर्ने भने होइन त पछिल्लो समय लिग टूमा पनि राम्रो गरेर चाहिँ नेपाल आएको हाम्रो चाहिँ कोच नियुक्ति भइसकेपछि पछिल्लो कोचको चाहिँ कुरा गर्ने हो भने अब चाहिँ नि फेरि पनि बलियो टिमहरू छन्, अमेरिका छ, युए छ।
क्यानाडालाई राम्रो खेलेछ अहिले।
अहिलेको चाहिँ पछिल्लो लिगको लागि कुरा गरौँ, अहिले अमेरिका र चाहिँ युए भनौँ अनि नेपाल, यसमा कस्तो होला खास नेपालको ठ्याक्कै हेर्दाखेरि?
अब जुन किसिमले अहिलेको रिसेन्ट अब पर्फर्मेन्स छ, नेपालले सबै म्याच जित्नुपर्ने हो, किनभने हामी जित्नै पर्ने हुन्छ।
जित्नु पनि पर्ने छ हामीले त।
कमसेकम तिनवटा नजित्नु भयो भने त
20 खेल 16 खेल खेलेर हाम्रो 12 अङ्क छ, युएको 20 खेलमा 28 अङ्क छ, दोस्रोमा चाहिँ हामी छैटौँ सातौँमा छौँ अहिले पनि।
हामी सातौँमा छौँ होइन।
अब त्यो हिसाबले हेर्नुहुन्छ भने हामीले स्कटल्यान्डमा 3टा जितेर अलिकति आशा भयो, त्यहाँ 3टा हारेर एउटा जितेको लगभग लिग टूको त हामीले त्यो छोड्दै हुन्थ्यो।
त्यहाँबाट सुरुवात भएको समाप्त हुन्थ्यो।
अब युएईमा लास्ट जुन लिग टू भएको थियो नेपालमा 4वटा मोन्टी आएपछि 4वटा जितेर युएईमा गएर 3टा जितेको हो नि त हामी, होइन? भनेपछि अब त्यो पर्फर्मेन्सलाई रिटेन गर्न सक्नु पऱ्यो हेर्नुहोस्, किनभने हाम्रो बलिङ एट्याक राम्रो छ र युएईको विकेट चाहिँ ओमानको भन्दा ब्याटिङ फेभरेबल विकेट हुन्छ र T20 भन्दा ओडिआईमा हाम्रो अलिकति स्ट्रेन्थ चाहिँ अझ मजबुत हुन्छ। यी ब्याट्सम्यानहरू जुन छ नि यिनीहरू खेलिदिन्छन् के
त्यसो भए हाम्रो अझै चाहिँ नि ओडिआई राम्रो त्यसो भए
यो किनभने उनीहरूको जुन त्यो प्लेयर्सहरू छ नि कतार अनि यो कुवेत, युएई, ओमानका प्लेयरहरू सबै यो पाकिस्तानी, इन्डियन त्यहाँका भनौँ न फर्स्ट क्लास क्रिकेटरहरू हुन् के, उनीहरू धेरै हाई लेभल क्रिकेट खेलेका प्लेयरहरू हुन् र उनीहरूको मसल्स र सारा चिज जुन पावर जुन उनीहरूको क्वालिटी छ नि त्यो उनीहरूले T20मा डोमिनेट गर्ने हेर्नु
युए त्यसो यसरी बुझौँ त अहिले पनि चाहिँ नेपालले चाहिँ नि पाकिस्तान इन्डियाहरूसँगै खेलिरहेको भनौँ नि त्यसो भए त।
त्यही नै हो। त्यो त्यहाँको फर्स्ट क्लास क्रिकेटरहरू हो। कुनै त्यो जुन त्यो अहिले जो इभेन जापान पनि बनेको छ सबै
त्यसो भए भोलि इन्डियालाई हरायो पाकिस्तानलाई हरायो भने धेरै ठुलो मान्नुपर्ने आवश्यक छैन।
होइन, त्यो यस्तो हुन्छ। त्यो फेरि इन्डियामा नि फर्स्ट क्लास क्रिकेटर र त्यो नेसनल क्रिकेटरको बिचमा फेरि धेरै जमिन आसमानको फरक छ। हेर्नु जस हामी जुन प्लेयरहरूसँग खेलेछौँ तिनीहरू चाहिँ आफ्नो भनौँ न उनीहरू त पछि गएर टेम्पोररी रेसिडेन्स लिएर उनीहरू 3 वर्षको मापदण्ड छ आइसिसीको, त्यहाँ बसेपछि त्यो देशबाट खेल्न पाउने होइन।
एटिएमसँग खेल्दा पनि नेपालले राम्रै खेलेको छ।
त्यही भएर ओमान, कुवेत यो सबै टिमै बन्दैन के, यो आइसिसीको रुल्स नहुने हो भने यो टिमै बन्दैन त्यहाँ। र अब अहिले कतारै हामीलाई गाह्रो गराइदियो नि त एकछिन। कतार त पहिला हामीले नामै कतारलाई त कुवेत भन्नुहोस्, जापानले आत्तु आत्तु बनायो भने चाहिँ त्यो।
जापानले हम्मे पारेन हामीलाई त, जापानले
तर के छ भने हामीलाई किन आइसिसीले मान्छ भने हामीले हाम्रो इन्डिजिनियस प्लेयरहरू खेलाउँछौँ, जो को यहाँको बन हो, यहाँको खुन हो, ब्लड हो नि त।
आफ्नै देश, त्यही भएर पनि आम जनताहरूको पनि दर्शकहरू पनि त चासो छ नि।
दुईवटा कुरा चाहिँ हेर्नुहोस्, एउटा त्यो हो। अब मलाई लाग्छ यो एसोसिएटमा मलेसियाको पनि पुरै इन्डिजिनियस प्लेयर खेल्छ, त्यहाँ इन्डियन नामका र सरनेमको प्लेयर खेले पनि तिनीहरू त्यही जन्मजात पुस्ते हुन् के। अनि मलेसियाको पनि त्यो छ, नेपालको पनि त्यही हो। हेर्नुहोस् नेपाल पनि हाम्रो इन्डिजिनियस प्लेयरहरू खेलिरहेको छ, जति छ सबै हाम्रै खुन हो नि त होइन। त्यसकारण आइसिसीले मान्ने पहिलो त्यो हो। दोस्रो आइसिसीले मान्ने we are fan based country, हामीसँग टेस्ट नेसनको भन्दा धेरै Ireland test nation, Zimbabwe test nation, तिनीहरूभन्दा धेरै हामीसँग फ्यान छ, फ्यान फलोइङ होइन, म्याचेस हेर्न आउँछ। र तेस्रो ब्याक टु ब्याक त्यो दुइटालाई सपोर्ट गर्ने अर्को एलिमेन्ट भनेको हाम्रो पर्फर्मेन्स। भनेपछि त्यो सबैले गर्दा के हुन्छ भने आइसिसीको एक्सेप्सनल भन्ने कुरा पनि हुन्छ के। तपाईँले टेस्ट नेसन बन्नलाई यो सबै मापदण्ड भए पनि उनीहरूले स्पेसल डिसिसन गरेर नेपाललाई दिन सक्छ।
दिन सक्छ,
म त्यहीमा छु। हेर्नुहोस् हाम्रो आजको क्यानले भनौँ न, क्यानको पदाधिकारीले भनौँ न जो रेस्पोन्सिबल मान्छे हुन्छ उनीहरूले लबिङ गर्ने नै त्यही हो एक्सेप्सनलको लागि। भनेपछि तिमीहरूले नेपाललाई क्रिकेटलाई प्रमोट गरेर तिमीहरूले भनौँ न फुल मेम्बर या टेम्पोररी फुल मेम्बर होइन, त्यो पनि छ फेरि प्रोभिजन अर्को। त्यो तिमीहरू दिन्नौ भने क्रिकेट के सीमित जो देशमा क्रिकेट हेर्न दुईजना मान्छे आउन्न त्यो देशमा क्रिकेटमा लगानी र प्रमोट गरेर क्रिकेट अगाडि बढ्छ? बढ्दैन नि त।
सम्भवै छैन। यो विषय
त्यही भएर क्यानले चाहिँ लबिङ गर्ने नै त्यहीमा। हेर्नुहोस् हामीले टेस्ट नेसनको लागि चाहिँ फुल समय आइसक्यो।
अब पहल गर्नु त्यो समय आयो, त्यसो भए समय आइसक्यो।
हेर्नुहोस् अब योभन्दा धेरै पर जानु पर्दैन। हेर्नुहोस् छ प्रोभिजन थुप्रै छ, गाह्रो छ, हडल्सहरू छ,
तर यी केही महत्त्वपूर्ण विषयले चाहिँ नि क्यान के अरे आइसिसी प्रभावित हुनसक्छ, बाध्य हुनसक्छ।
किन प्रभावित छ आइसिसी धेरै प्रभावित एकदम क्यानको लबिङ हो।
त्यसो भए अब हाम्रो पहल आवश्यकता हो।
हेर्नुहोस् होइन, डिप्लोमेसी डायलग त्यो चिजमा हामी चाहिँ गऱ्यो भने धेरै राम्रो हुन्छ। हेर्नुहोस् मै सचिव हुँदा भनौँ न के आइसिसी एसिसीसँगको रिलेसनसिप केही पनि अगाडि बढेको थिएन होइन, उनीहरूले विश्वास गर्थेन, सस्पेन्सन करप्सनको चार्जेसहरू थियो होइन। म छोटो पिरियडमा बस्दा आइसिसी एसिसीसँगको जुन रिलेसनसिप बिल्डअप भयो, ब्याक टु ब्याक टुर्नामेन्ट पाइयो, एसिसी प्रिमियर लिग पाइयो, कप पाइयो होइन। त्यसको आधारमा हामीले world cup Asia cup qualify भयौँ नेपालमा भएर। त्यो सक्सेस देख्ने बित्तिकै आइसिसीले ग्लोबल क्वालिफायर दियो होइन वर्ल्ड कप, अनि यहाँ भएको हुनाले हामी वर्ल्ड कप क्वालिफाई भयौँ। फेरि मै सचिव हुँदा नै अन्डर 19 वर्ल्ड कप 2027 को यहाँ ल्याइएको छ। त्यसमा समग्र क्यान सायद म त्यो बेला सचिव भएको हिसाबले त्यो योगदान कति लबिङ गरे होला, कति कन्भिन्स गरे होला, किन नेपालमा विश्वकप दिनु त ठुलो कुरा हो नि त, खेल्न जानु एउटा कुरा हो र यही विश्वकप हुनु त त्यो धेरै चर्चाको विषय पनि भएको छैन। हेर्नुहोस्, वास्तव विश्वकप हुँदैछ आजको 2 वर्षपछि जनवरी 2027मा र प्रपोज भेन्यूमा पनि हामीले पोखरा, भैरुवा, चितवन र काठमाडौँलाई नेपालमै हुँदैछ।
नेपालमै हुँदैछ।
अझ मैले काठमाडौँ मात्र प्रपोज भेन्यू भनेर मैले पठाएपछि अनि आइसिसीबाट मलाई कल आयो, तिमीहरूसँग त अरू पनि त ग्राउन्ड छ नि, अरू पनि आफैले भन्नुभयो मलाई।
ए उहाँहरूलाई आफैले भन्नुभयो त्यसो, उहाँहरूले चासो त रहेछ नि त्यसो भए त, सबै कुरा थाहा छ।
एकदम आइसिसीको जसले नेपाललाई हेर्थ्यो उहाँले आफै भन्नुभयो तिमीहरूसँग अरू पनि त ग्राउन्ड छ, अरू पनि प्रपोज गर न भनेपछि मैले इमिडिएटली फेरि भेन्यूको सबै डिस्क्रिप्सनसहित मैले भैरुवा, पोखरा र चितवनलाई एड गरेँ त्यो उसमा वर्ल्ड कपको भेन्यूमा। र अब हुनसक्छ यो 2027को वर्ल्ड कपको 16 टिममध्ये 8 टिमको म्याचेसहरू बङ्गलादेशमा हुन्छ, 8 टिमको नेपालमा हुने हो।
नेपालमा
र नेपालमा पनि मलाई लाग्छ एउटा काठमाडौँमा भ्यालीमा, एउटा आउट अफ भ्याली, एउटा भेन्यूमा हुन्छ, दुईवटा ठाउँमा हुन्छ। अब लकली त्यो भैरुवाको लक हुन्छ या चितवनको हुन्छ, चितवन बन्नु पऱ्यो, 2 वर्षभित्र बन्न सक्छ। अब पोखरा तिनवटा मध्ये एउटा ग्राउन्डमा हुने
पोखरा तिनवटा। अब अन्तिम प्रश्न, हामीसँग टाइम हुन्छ, मैले त्यो जोडिहालेँ। अब यो त चाहिँ नि माथि लेभलको चाहिँ कुरा गऱ्यौँ, जसको बेस भनेको ग्रासरुट पनि, तपाईँले ग्रासरुटमा लामो समय काम गर्नुभएको छ, रूपन्देही लगायत देशभरिको चाहिँ ग्रासरुटको चाहिँ विकास पनि तपाईँहरूकै हातमा छ, यसमा कसरी काम भइरहेछ ठ्याक्कै?
होइन। अब हेर्नुहोस्, यो जिल्लामा, प्रदेशमा, जिल्लामा मूलत साथीहरूले आफ्नै लगानी होइन।
तपाईँले पनि थुप्रै खेलाडी उत्पादन गर्नुभएको छ नि राष्ट्रिय टिमबाट,
मैले त अब अहिले भन्नु न, मेरै अगाडि मै रूपन्देहीको अध्यक्ष हुँदा ग्रुपमा भएको प्लेयर हो कुशल मल्ल, कुशल भुर्तेल, साहब आलम, मेरै अगाडिका फुच्चे सानो साना बच्चाहरू हुन्, यिनीहरू अन्डर 12 अन्डर 16 खेल्दादेखिको देखेको हो होइन।
थुप्रै खेलाडी त्यहाँका खेलाडी, च्याम्पियन खेलाडीहरू
के रूपन्देहीले त धेरै प्लेयर्स, लगभग 80 जनाभन्दा बढी इन्टरनेसनल प्लेयर नेपाललाई दिइसकेको छ महिला पुरुष गरेर। अब मोस्ट अफ the त्यो टाइममा मै एज अ रूपन्देहीको प्रेसिडेन्ट काम गरेँ, मैले सम्हालेँ, मैले 4 कार्यकाल रूपन्देहीको अध्यक्ष सम्हालेँ, त्योभन्दा अगाडि 2 कार्यकाल सहसचिव सम्हालेँ होइन।
कार्यकाल सम्हाल्नुभयो तपाईँले 4 वर्ष।
र मैले के गरेँ भनेपछि रूपन्देहीको क्रिकेट स्ट्रक्चरलाई, डोमेस्टिक क्रिकेटलाई एकदमै स्ट्रङ बनाएँ। A division, B division league भैरवमै हुन्छ हेर्नुहोस्,
अहिले त अन्तर्राष्ट्रिय चाहिँ नि प्याराफिट के फ्लडलाइट्सको त पनि
त्यहाँ अर्को प्राइभेटले बनाउनु भएको छ र बन्यो हो फ्लड, अब नेपालको फ्लड लाइट पहिलो हो, अब रूपन्देहीको भयो र प्लेयर्सहरू धेरै आइरहनु भएको छ हेर्नुहोस्।
जे भए पनि बन्यो नि भनौँ त, त्यो गर्व कुरा पहिलो हो त्यो त।
अहिले भनौँ न एक्जिस्टिङ यो जुन वर्ल्ड कप खेलेको टिममा त मलाई लाग्छ तिनटै होला, कुशल मल्ल, कुशल भुर्तेल र साहब आलम। भन्नु न एउटा टिममा 15-16 जनामा एउटै जिल्लाले 3 जना छ, धेरै होइन, धेरै रूपन्देहीमा धेरै काम गरेँ हेर्नुहोस् मैले होइन।
रूपन्देही जिल्लाका चाहिँ 3जना। अब अन्त्यमा टाइम सक्यो, अन्त्यमा चाहिँ त्यसपछि आम दर्शक र टिमलाई के भन्न चाहन्छु क्यानलाई अन्त्यमा?
होइन, अब यो क्रिकेटले जुन सफलता एकपछि अर्को हासिल गरेछ, सम्पूर्ण फ्यानहरूले सपोर्ट गर्ने हो होइन नेपाली उसलाई, र यहाँको कर्पोरेट हाउसहरूले क्रिकेटरमाथि लगानी गर्ने हो होइन, क्रिकेट टुर्नामेन्टमा क्यानलाई सपोर्ट गर्ने हो हेर्नुहोस् होइन, र क्यानले चाहिँ उहाँहरूको विश्वासले जितेर अगाडि बढ्ने हेर्नुहोस्, यो कन्ट्रोभर्सीहरूबाट टाढा रहेर।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्ते।
हस् दर्शकवृन्द, आजको संवादमा विश्वकपको यात्राको लागि चाहिँ क्यान कसरी अगाडि बढ्नुपर्छ, खेलमा चाहिँ विकास गर्नुको लागि अझै चाहिँ स्तर बढाउनलाई के काम गर्नुपर्छ र जति प्रदर्शन त्यो पर्याप्त छ कि छैन भन्ने पाटोमा प्रश्न उठायौँ। पक्कै पनि हाम्रो टिम हरेक हिसाबले चाहिँ बलियो छ। अब क्यान पनि पारदर्शी भएर क्यानले पनि फोकस चाहिँ खेलाडी र खेलमा लगाएर हामी अब सहभागिता मात्रै होइन, विश्वकपको यात्रामा चाहिँ नि कैयौँ इतिहास लेख्नको लागि हामी तत्पर हुनुपर्छ। त्यसको लागि शुभकामना दिँदै आजको कार्यक्रम आउने समयमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।